लामो समयसम्म बक्यौता रकम सरकारले निजी डेरीले र दुग्ध विकास संस्थानले भुक्तानी नगरेको कारण चाहिँ हामी आन्दोलन शान्तिपूर्ण धर्ना आज 1 घण्टा हामी धर्ना गर्न भनेर आयौँ। हाम्रो आन्दोलन सुरु नहुँदै पुलिसले हामीमाथि धरपकड गर्यो, दमन गर्यो र हामी शान्तिपूर्ण आन्दोलन गरेर हामीले डीडीसीमा ज्ञापन पत्र बुझाउने मात्रै हो योजना हो। यो आन्दोलनले, यो पुलिसले, यो प्रशासनले चाहिँ हामीलाई झन उत्तेजित बनाउने, आन्दोलनलाई दमन गर्ने र किसानका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेको छ। यो कदापि सफल हुन दिँदैनौँ हामी।
तपाईँहरूको कति छ भुक्तानी छ बाँकी?
डीडीसीबाट 1 अरब भन्दा माथि छ, बाँकी चाहिँ अरू निजी डेरीहरूबाट पनि त्यतिकै धेरै छ। 3 अरब भन्दा माथि अहिले किसानहरूको भुक्तानी गर्न बाँकी छ। तपाईँ ल्याइदिनुहोस् त्यसो भए, त्यो पुलिस दाइलाई भन्नुहुन्छ, त्यो पनि ल्याइदिनु।
हाम्रो कुराहरू सुनौ भनेर भनेको छु। हामीमाथि चाहिँ प्रहरी प्रशासन।